नमस्कार, लाइट नेपालमा म शीतल भेट बस्यालको स्वागत छ। पछिल्लो समय अविरल वर्षाको कारणले देशभरको जनजीवन प्रभावित भएको छ। त्यसैले देशभरको जनजीवन र अविरल वर्षाको कारणले पारेको प्रभाव र असर बारेमा हामीले अपडेट गराइरहेका छौँ। अविरल वर्षाको कारणले कहाँ कहाँ कति क्षति भयो त, हेर्नुहोस् नयाँ अपडेट। अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो र डुबानमा परी सोमबार साँझसम्म 69 जनाको मृत्यु भएको छ। सोही बाढी पहिरोका कारण 31 बेपत्ता र 38 घाइते भएको गृह मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै पुष्टि गरेको छ। तर गृहको विज्ञप्तिमा कुन जिल्लामा कति जनाको मृत्यु भयो भन्ने विवरण उल्लेख छैन। सोमबार दिउँसोसम्मको तथ्याङ्क अनुसार काठमाडौँमा 3, मकवानपुरमा 6, ललितपुर, रौतहट र भोजपुरमा 5-5 जना, ओखलढुङ्गा, सिराहा र सिन्धुलीमा 4-4 जना, खोटाङ, धनुषा र काभ्रेमा 3-3 जना, झापा, उदयपुर, पर्सा, बारा, महोत्तरी, धादिङ र डोल्पामा 2-2 जना तथा इलाम, पाँचथर, मोरङ, सुनसरी, रामेछाप, चितवन, पाल्पा र दाङमा 1-1 जना गरी जम्मा 67 जनाको मृत्यु भएको हो। पछि थप 2 जनाको मृत्यु भएको बताइएको छ। बाढी पहिरोमा परेका काठमाडौँमा 284 जना, ललितपुरमा 61, उदयपुरमा 10, रौतहटमा 200, महोत्तरीमा 500, सिराहामा 2, सर्लाहीमा 100, सप्तरीमा 25, सिन्धुलीमा 70, धादिङमा 17, चितवनमा 170 तथा भक्तपुर, सुनसरी, मकवानपुर, खोटाङ र डोल्पामा 1-1 जना गरी जम्मा 1445 जनालाई सकुशल उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। बाढी पहिरोमा परी डोल्पामा 9 जना, सिन्धुलीमा 4 जना, इलाम र मोरङमा 3-3 जना, महोत्तरी र मकवानपुरमा 2-2 जना तथा काठमाडौँ, ललितपुर, झापा, सुनसरी, पर्सा, रौतहट, धादिङ, धनुषा र दाङमा 1-1 जना गरी 32 जना बेपत्ता भएका छन्। बेपत्ता भएका मध्ये 14 महिला र 18 जना पुरुष छन्। उनीहरूको खोजी कार्य जारी छ। साथै धनकुटामा 8 जना, मकवानपुरमा 5 जना, ललितपुर र सिराहामा 3-3 जना, झापा, भोजपुर, सुनसरी, महोत्तरी, काभ्रे र सिन्धुलीमा 2-2 जना तथा काठमाडौँ, भक्तपुर, खोटाङ, उदयपुर, रामेछाप, धादिङ, दोलखा र चितवनमा 1-1 जना गरी जम्मा 39 जना घाइते भएका छन्। घाइते मध्ये 18 महिला र 21 पुरुष रहेका छन्। घाइतेलाई उपचारका लागि स्थानीय अस्पताल लगिएको छ। पहिरो तथा बाढीको कारण बन्द भएका विभिन्न स्थानका बाटो प्रहरीले सुचार गरेको छ। साथै महोत्तरी बर्दिवास नगरपालिका 1 र 4 जोड्ने पूर्व पश्चिम राजमार्गमा रहेको भस्सी खोलामा डाइभर्सन गरेको बाटो पानीको बहाव बढ्न गई सोमबार बिहानदेखि अवरोध भएको छ। साथै ललितपुर, मकवानपुर, रामेछाप, मुस्ताङ, मनाङ, ओखलढुङ्गा, भोजपुर, रौतहट, महोत्तरी, पाल्पा, कालीकोट लगायतका स्थानमा बाटो अवरोध हटाउने कार्य जारी छ। अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो र डुबानबाट प्रभावित स्थानमा भएको क्षति न्यूनीकरण र उद्धारमा सम्बन्धित प्रहरी कार्यालयका प्रहरी कर्मचारीहरू उद्धारमा सक्रिय रूपमा संलग्न रहेका छन्। साथै बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय र स्थानीयहरूको समन्वय र सहयोगमा प्रहरीले गरिरहेको छ।
फुटलो परान ल्याल देबो लालदा। 1-150 भए गेलै तोहर दुआरे। इहो से डेंजर बनो कि चली न रे, कने चली न बनो। मोबाइल न गिरा दिया परा देबो। बचबो कहीं न रे, यो हो राजविराजको यो अवस्था।
ले न, हम कहै छियौ मोबाइल ले न, हम न ओतऽ अगाडि जाके हम कहबो ने। हाम्रो यो सप्तरीको ब्यारेज पुल हो होइन, अनि यहाँ 3 दिनदेखि लगातार पानी परिरहेछ।
रे मुंह बंद कर।
यसको अवस्था हेर्नु तपाईँहरू होइन।
पानी रहेछ भनेर पानी त थुप्रै आएको रहेछ। आज अलि हल्का हल्का ठिक मौसम भएको रहेछ, तैपनि पानीको बहाव बढी नै छ।
तू बजैत रह न, तोरो फोटो लेबो रे सर, तू बज न, फोटो लेबो तोरो। अस्थिर छ लेके रही।
क्यामेरा नीचा निकाल्न
कुछ चाही कुछो ना तो हम डोरी बांध दै छियौ। अरे
भिडियो नै रोक्न चाहेको
हटा हटा,
अनि हाम्रो लेने छ, हाम्रो
तोहर नहीं लेबै।
पोज गर्दैन, पोज पचासकोमा देखाउने पटेल के पोज गर्दैन।
फुटलो परान ले लेबो लालदा। 1-150 भए गेलै तोहर दुआरे। इहो से डेंजर बनो छै, चली न रे, कने चली न बनो। मोबाइल न गिरा दिया, पेट पड़ा देबो। बचबो कही न रे, यो हो राजविराजको यो अवस्था।
ले न, हम कहै छियौ मोबाइल ले न, हम न ओतऽ अगाडि जाक हम कहबो नहि। हाम्रो यो सप्तरीको ब्यारेज पुल हो होइन, अनि यहाँ 3 दिनदेखि लगातार पानी परिरहेछ।
रे मुँह बंद कर।
यसको अवस्था हेर्नु तपाईँहरू होइन, कति पानी रहेछ भनेर। पानी त थुप्रै आएको रहेछ। आज अलि हल्का हल्का ठिक मौसम भएको रहेछ, तैपनि पानीको बहाव बढी नै छ।
तू बजैत रह न, तोरो फोटो लेबो रे सर, तू बज न, फोटो लेबो तोरो। अस्थिर छ लेके रही।
क्यामेरा नीचा निकाल्न।
कुछ चाही कुछो ना तो हम डोरी बांध दै छियौ। अरे।
हस्त यिनै खबरसँगै लाइट नेपालको लाइट खबरबाट म शीतल भेट बस्याल पनि बिदा हुन्छु। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार। lightnepal.com हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।